नेपालमा सङ्घीय संरचना लागू भएसँगै स्थानीय तहलाई अधिकार सम्पन्न बनाइयो, जसले विकास, प्रशासन र सामाजिक संरचनामा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको थियो। तर यसको एक अनपेक्षित प्रभाव सामुदायिक विद्यालयहरूको प्रयोगमा देखियो। अहिले देशभर विभिन्न राजनीतिक दलहरूले आफ्ना बैठक, सभा, समारोह, प्रशिक्षण, भेला तथा अन्य कार्यक्रमहरू सामुदायिक विद्यालयको परिसरमा गर्ने क्रम तीव्र बन्दै गएको छ। शिक्षा प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने बेलामा विद्यालयहरू राजनीतिक गतिविधिको केन्द्र बन्दै जानु गम्भीर विषय हो। विशेष गरी ललितपुरको एउटा सामुदायिक विद्यालयमा नेपाली काङ्ग्रेसले आयोजना गरेको भव्य कार्यक्रम यसको उदाहरण हो। विद्यालयको खेल मैदान, सभा हल र कक्षाहरू पार्टीगत भेलाका लागि प्रयोग गरिए, जसका कारण त्यहाँका शैक्षिक वातावरणमा प्रत्यक्ष असर पर्यो। विद्यार्थीहरूले कक्षामा ध्यान दिन सकेनन्, शिक्षकहरू असहज महसुस गरे र सम्पूर्ण विद्यालय क्षेत्र राजनीतिक रङमा रङ्गिएको देखियो। यस्तो अवस्थाले न केवल विद्यार्थीको सिकाइ प्रक्रियामा अवरोध पुर्याउँछ, बरु उनीहरूलाई अनावश्यक रूपमा राजनैतिक प्रभावमा पार्ने खतरा पनि बढाउँछ। सामुदायिक विद्यालय शिक्षाको मन्दिर हो, जहाँ विद्यार्थीहरू ज्ञान प्राप्त गर्न आउँछन्। कुनै दल विशेषको विचारधाराबाट प्रभावित हुन्। जब विद्यालय प्रशासन वा स्थानीय तहले यसप्रति ध्यान दिन सक्दैनन्, तब शैक्षिक संस्थाहरू राजनीतिक हाबी हुने ठाउँ बन्छन्। शिक्षकहरूलाई समेत राजनीतिक दबाब दिन सकिन्छ, जसले उनीहरूको पेसागत स्वतन्त्रता कमजोर पार्छ। व्यवस्थापन समितिहरू दलगत रूपमा विभाजित हुँदाखेरि विद्यालय सञ्चालनको पारदर्शिता समाप्त हुने खतरा रहन्छ। विद्यालयमा राजनीतिक हाबी हुँदा विद्यार्थीहरूको मनोवैज्ञानिक विकासमा समेत नकारात्मक प्रभाव पर्छ। उनीहरूलाई सानैदेखि कुनै न कुनै दलप्रति झुकाव राख्न प्रेरित गरिन्छ, जसले स्वतन्त्र सोच विकास हुन दिँदैन। दीर्घकालीन रूपमा हेर्दा यस्तो अभ्यासले समावेशी र निष्पक्ष शिक्षा प्रणालीलाई कमजोर पार्ने निश्चित छ। यस समस्याको समाधानका लागि सरकार र स्थानीय तहले कडा नीति बनाउन आवश्यक छ। विद्यालय परिसरलाई राजनीतिक मुक्त क्षेत्र घोषणा गरिनुपर्छ र कुनै पनि दल वा सङ्गठनलाई त्यहाँ सभा वा बैठक गर्न निषेध गरिनुपर्छ। विद्यालय व्यवस्थापन समितिहरूलाई पूर्ण रूपमा गैर राजनीतिक बनाउनु पर्ने हुन्छ, ताकि उनीहरू शिक्षालाई प्राथमिकता दिन सकुन्। त्यस्तै शिक्षक, अभिभावक र समुदायलाई सचेत बनाउँदै विद्यालयलाई शिक्षा केन्द्रित संस्थानका रूपमा जोगाउन पहल गरिनुपर्छ। समग्रमा सामुदायिक विद्यालय कुनै पनि दल वा सङ्गठनको थलो होइन, यो ज्ञान प्राप्त गर्ने पवित्र स्थान हो। यदि हामीले यसलाई राजनीतिक मुक्त राख्न सकेनौँ भने हाम्रो भावी पुस्ता निष्पक्ष शिक्षा प्राप्त गर्नबाट वञ्चित हुनेछ। त्यसैले विद्यालयमा राजनीतिक रोक्न हामी सबैको साझा प्रयास आवश्यक छ। अब समय आएको छ कि हामी शिक्षालाई पहिलो प्राथमिकता दिउँ र सामुदायिक विद्यालयलाई पुनः ज्ञानको केन्द्र बनाउने पहल गरौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।